You, हामीलाई यहाँ अपर्च्युनिटी दिनुभयो। जो सिक्किम क्रोनिकल्सका एकजना टिम पनि हामीसँग टिमसँग हुनुहुन्छ, यहाँले गुवाहाटीसम्म आएर उहाँले कभरेज गर्नुहुँदैछ। अनि यो First North East Little Champ Under 14 tournament यहाँनिर आसाम क्रिकेट बोर्डले अर्गनाइज गरिरहेको छ। यो चाहिँ आफ्टर 28 इयर्स चाहिँ फेरि रिभाइभ गरेको आसाम क्रिकेट एसोसिएसनले। 28 इयर्स अगाडि चाहिँ हाम्रो नर्थ इस्टभरिमा हुन्थ्यो र यो चाहिँ हामीसँग यसपालि नर्थ इस्ट स्टेटमा हाम्रो छवटा नर्थ इस्ट स्टेट्स इन्क्लुडिङ त्रिपुरा अनि आसाम चाहिँ यसपालि हाम्रो नर्थ इस्ट अन्डर 14 यो क्रिकेट टुर्नामेन्ट जुन चाहिँ 40 ओभर्सको म्याच हुन गइरहेको छ, त्यसमा इन्क्लुड गरेर आठवटा टिम भएको छ। र म यो केही कुरा भन्नु अगाडि म आसाम क्रिकेट एसोसिएसनलाई एकदमै thank you दिन चाहन्छु, जसले चाहिँ 2 वर्ष उहाँहरूकै सबै खर्चमा यहाँनिर आसाममा यहाँ दुईवटा स्टेडियममा प्लेग्राउन्डमा म्याच अर्गनाइज गर्नुभएको छ। र यसलाई यो नर्थ इस्ट काउन्सिल यो जुन चाहिँ लिड छ, त्यसमा हाम्रो नर्थ इस्ट एनइसिडिसी का सबै मेम्बर्स जुन चाहिँ प्रेसिडेन्टदेखि लिएर भाइस प्रेसिडेन्ट अनि एक्जिक्युटिभ बडी इन्क्लुडिङ यो आसाम क्रिकेट एसोसिएसन अनि त्रिपुरा क्रिकेट एसोसिएसनको जति पनि एक्जिक्युटिभ बडीको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि एक्जिक्युटिभ मेम्बर्सहरूलाई एकदमै thank you दिन चाहन्छु। उहाँहरूको एफोर्टले गर्दाखेरि अन्डर 14 को नानीहरूले पनि एउटा राम्रो प्लेटफर्म पायो, किनभने हाम्रो हिली स्टेसनमा more than 5 or 6 months पानी पर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो नानीहरूले एकदमै कम्ती म्याचेसहरू खेल्नु पाउँछ र यसरी बाहिर आएर अरू स्टेटको टिमहरूसँग नानीहरूसँग खेल्नु पाउँदाखेरि हाम्रो नानीहरूले पनि क्रिकेटको स्ट्यान्डर्ड उनीहरू कति रहेछ र उहाँहरूले के कति आफ्नो इम्प्रुभमेन्टहरू ल्याउनुपर्छ भनेर यसो देख्छ, सिक्छ र धेरै कुराहरू उनीहरूले पनि आफ्नो माइन्डमा राखेर त्यही हिसाबले उनीहरूले पनि इम्प्रुभ गर्ने चान्सेसहरू दिएर एउटा राम्रो प्लेटफर्म दिनुभएको छ। र होप हाम्रो एसोसिएसनको प्रेसिडेन्टदेखि लिएर जेनरल सेक्रेटरी अनि एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि एकदमै thank you. Short पिरियडमा पनि अल ओभर सिक्किमबाट झन्डै हाम्रो मोर देन 40 to 40 प्लेयर्सहरू हामीले सर्ट आउट गरेको थियो र फाइनली हामीले 18 मेम्बर्सहरू चाहिँ को स्क्वाड चाहिँ हामीले सिक्किमभरिको नानीहरूलाई भरिमा ल्याएको छौँ र यहाँनिर होप उनीहरूको ट्यालेन्ट चाहिँ राम्रै छ। आज हाम्रो फर्स्ट म्याच त्रिपुराको एगेन्स्टमा हुन गइरहेको छ। हामी आशा गर्दैछौँ नानीहरूले राम्रो खेल खेल्छ होला र दुईवटा म्याचेस आजै रहेको छ। आज म्याच सकेर दुईवटा म्याचहरू रहेको छ, त्यहाँदेखि हामी नकआउट स्टेजमा जान्छौँ। होप हामी नकआउट स्टेजदेखि पनि राम्रो पर्फर्म गरेर फाइनलसम्म पुग्छ कि भन्ने हाम्रो आशा त छ हो। र अरू त बेसी केही पनि भन्नु छैन। हाम्रो टसहरू हुनु गइरहेछ र फेरि पनि सिक्किम क्रिकेट एसोसिएसनका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी र एक्जिक्युटिभ बडी अनि एन्टायर नर्थ इस्ट काउन्सिलको एक्जिक्युटिभ बडीहरू र बिसिसिआई अनि special thanks to Menam Majumdar sir, जो चाहिँ हाम्रो एपेक्स कमिटीका, बिसिसिआईको एपेक्स कमिटीका, आइपिएल गभर्निङ एपेक्स कमिटीका मेम्बर पनि हुनुहुन्छ। उहाँको पनि एउटा भाइटल रोल छ यो टुर्नामेन्ट सक्सेस हुनुमा हो। र होप हाम्रो नानीहरूले राम्रो खेल्छ, राम्रो सिकेर जान्छ भन्ने आशा गर्छु। Thank you.